मोबाइल फोन विद्यार्थीका लागि उपयोगी भन्दा हानिकारक बढी छ भन्ने विपक्षको तर्फबाट आफ्नो तर्क प्रस्तुत गरिदिनका निम्ति कक्षा 9 मा अध्ययनरत रिया थारूलाई म हार्दिक अनुरोध गर्दछु। रिया थारू।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आदरणीय यस सभाका सभाध्यक्ष महोदयज्यू, निष्पक्ष निर्णय गर्न बस्नुभएका निर्णायक मण्डलज्यू, समय हेरेर साथ दिनुहुने समय सूचकज्यू, शिक्षक शिक्षिकागण र यहाँ र मेरा प्रतियोगी र अप्रतियोगी मित्रहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा यसै विद्यालय श्री कालिका मावि चनौरा कक्षा 9 मा अध्ययनरत छात्रा म रिया थारूको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आज मिति 2083 साल भाद्र 5 गतेको दिन हाम्रो विद्यालय श्री कालिका मावि चनौराले आयोजना गरेको यस वादविवाद प्रतियोगितामा सहभागी भई आफ्नो विचारहरू प्रस्तुत गर्ने मौका दिनुभएकोमा आफूलाई निकै नै गौरवशाली ठानिरहेको छु। सभाध्यक्ष महोदयज्यू, म सर्वप्रथम यहाँहरूसँग एउटा प्रश्न गर्न चाहन्छु कि यदि मोबाइल केवल हानिकारक नै भएको भए आजको ज्ञानको सागर हाम्रो सानो मोबाइलमा कसरी अवस्थित छ त? म भन्छु, मोबाइल केवल हानिकारक होइन। मोबाइल हानिकारक जब मोबाइलको दुरुपयोग गर्दा हानिकारक हुन्छ। त्यसकारण मोबाइलको हानिकारक ती बेला हुन्छ जब व्यक्तिले आफ्नो समय बर्बाद गर्छ। र मेरो पूर्ववक्ता मित्रले भन्नुभएको थियो कि साइबर क्राइमहरू बढिरहेको छ। हो, म मान्छु मोबाइलको दुरुपयोगले साइबर क्राइमहरू बढिरहेको छ, तर यो मोबाइलको गल्ती होइन, यो गल्ती चाहिँ प्रयोगकर्ताको गल्ती हो। त्यसकारण यदि प्रयोग नै गल्ती छ भने हामीले मोबाइलले किन दोष दिने त? त्यसकारण म भन्न चाहन्छु, मोबाइल हानिकारक होइन र विद्यार्थीले आफूले नजानेका कुराहरू यही मोबाइलकै माध्यमबाट सिक्ने गर्छ। केही प्रश्नहरूको उत्तर खोज्न सक्छ र आफूले नजानेका कुराहरू सिक्न सक्छ। र अहिलेको 21औँ शताब्दीमा यदि हामीले मोबाइलको र इन्टरनेटको प्रयोग गरेनौँ भने आजको हामी मानव चाहिँ लगाम बिनाको घोडा जस्तै हुन्छ। किनभने मोबाइलले नै हामीलाई यहाँसम्म पुर्याएको छ। पुर्याएको छ कसरी भन्दाखेरि कुनै कुरा खोज्नका निम्ति हामीले बुकमा खोज्छौँ, धेरै समय लाग्छ, तर त्यही कुरा मोबाइलमा खोज्दाखेरि छोटो समयमा नै हामीहरू धेरै प्रगति गर्न सक्छौँ। र यहाँहरूले मेरो पूर्ववक्ता मित्रले भन्नुभएको थियो कि लभमा पर्छन्, एट्र्याक्सनमा पर्छन्। हो, म मान्छु मोबाइलले गर्ने सम्भावना छ, तर मोबाइलले संस्कार जन्माउँदैन। मोबाइलले व्यक्तिको आनी बानी प्रदर्शन गर्दैन, उसको के छ प्रत्यक्ष हामीलाई थाहा हुँदैन। त्यसकारण मोबाइलको उपयोगितालाई हानिकारकमा बदल्नु भनेको कारणभन्दा पनि, निष्कर्षभन्दा पनि कारण ठुलो हुनु हो। त्यसकारण म भन्न चाहन्छु कि मोबाइलको उपयोगिताले हामीले संसार जित्न सक्छौँ। आज कैयौँ युट्युबरहरू धेरै खतरा खतरा कुराहरू पत्ता लगाउन सकेका छन्। यही मोबाइलकै इन्टरनेटकै कारण आज मानिस चन्द्रमामा पुगेका छन्। हो, र म एउटा कुरा प्रश्न गर्न चाहन्छु कि आज मेरा पूर्ववक्ता मित्रले भन्नुभएको थियो कि मोबाइलको कारणले हामी पछि परिरहेका छौँ र तिनै मित्रले आज तिनै मोबाइलको प्रयोग गरेर यहाँ उहाँले आफ्नो विचारहरू प्रस्तुत गर्नुभएको थियो र मोबाइल हानिकारक हो भनेर भन्नुभएको थियो। म भन्न चाहन्छु र उहाँले प्रमाणित गर्नुभएको कुरा मोबाइल उपयोगिता नभई हानिकारक होइन भनेर प्रस्तुत गर्नुभएको थिएन कि मोबाइलको दुरुपयोगले हानिकारक हुन्छ। त्यसकारण उहाँको यो प्रमाणित गरेको कुरा चाहिँ एउटै हुन सकेन र आजको प्रस्तावले मागेको कुरा विद्यार्थीका लागि मोबाइल उपयोगिता नै नभई हुने हो। त्यसकारण म उहाँको भनाइलाई सरासर गलत मान्दछु र मोबाइल केवल हामीले हातमा मात्र प्रयोग गर्दैनौँ, हातमा प्रयोग गर्छौँ, तर हातमा त्यो सानो मोबाइलले हामीले संसार जित्न सक्छौँ। संसार कसरी जित्न सक्छौँ भन्दाखेरि आजको युगमा हरेक कुरा मोबाइलमा पाउन सकिन्छ। हो, त्यहाँ डिस्ट्र्याक्सन पनि हुन्छ, तर डिस्ट्र्याक्सनलाई मेन्टेन गर्न हामीले स्क्रिन टाइमरहरू राख्नुपर्छ र कुनै कुराको जानकारी पाउनु छ भने डिस्ट्र्याक्सनलाई मेन्टेन गर्दै आफूमा भएको क्रिएटिभिटी पनि विकास गर्न सक्छौँ। तर भन्छन् क्रिएटिभिटी नष्ट हुन्छ, तर त्यसमा नै मोबाइलबाट नै हामीले भिडियो एडिटिङ, कोडिङ, राइटिङ र फिजिकल अवेरनेसबारे विभिन्न जानकारीहरू पाउन सक्छौँ। त्यसकारण म भन्न चाहन्छु अन्त्यमा कि मोबाइल हानिकारक होइन, मोबाइलको उपयोगिता एकदम महत्त्वपूर्ण छ भन्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
धेरै धेरै धन्यवाद नानी रिया थारूलाई। मोबाइल फोन विद्यार्थीका लागि उपयोगी भन्दा हानिकारक बढी छ भन्ने विपक्षमा आफ्ना गहकिला तर्कहरू प्रस्तुत गरेर गएकी छिन्।